मुलुकको 43औं प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहद्वारा पदभार ग्रहण, 15 सदस्यीय मन्त्री परिषद गठन।
प्रधानमन्त्री पदको जिम्मेवारी।
मन्त्री परिषदको पहिलो बैठकबाट सरकारको प्रवक्तामा सस्मित पोखरेल नियुक्त, शासकीय सुधारका 100 कार्यसूची पारित।
गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन
समावेशी र सन्तुलित मन्त्री परिषद विस्तार, 40 वर्ष मुनिका 10 युवा मन्त्रीहरू सरकारमा सहभागी। र संगीतको लयदेखि सत्ताको बागडोरसम्म प्रधानमन्त्री बालेन्द्र शाहको प्रेरणादायी यात्रा।
नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगी प्रधानमन्त्री पदको पदभार ग्रहण गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा पद तथा गोपनीयताको शपथ लिए लगत्तै उहाँ सिंहदरबार आइपुग्नु भएको हो।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त प्रधानमन्त्री शाहले नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम पद तथा गोपनीयताको शपथ लिनुभएको हो।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी।
प्रधानमन्त्री पदको जिम्मेवारी।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संसदीय दलका नेता शाहलाई राष्ट्रपति पौडेलले आजै बिहान प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको हो। यो पटकको शपथ ग्रहण समारोहमा मौलिक र वैदिक सनातन परम्पराको अभूतपूर्व सङ्गम देखिएको थियो। समारोहमा 7वटा शङ्ख ध्वनिसँगै 108 जना बटुकले स्वस्ति शान्ति वाचन गर्नुभएको थियो भने 108 जना बौद्ध भिक्षु लामाहरूले शुभ मङ्गल पाठ गरी नयाँ कार्यकालको सफलताको कामना गर्नुभएको थियो। प्रधानमन्त्री शपथमा यस्तो परम्परा अङ्गीकार गरिएको यो पहिलो पटक हो। यसैगरी प्रधानमन्त्री शाहले प्रचलित परम्पराभन्दा फरक ढङ्गले कालो रङको दौरा सुरुवाल र कोट लगाएर शपथ ग्रहण गर्नुभयो। विशेष समारोहमा उपराष्ट्रपति राम सहाय प्रसाद यादव, निवर्तमान प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको उपस्थिति रहेको थियो। त्यसैगरी पूर्व प्रधानमन्त्रीहरू, संवैधानिक निकायका प्रमुख, नेपाल सरकारका विशिष्ट श्रेणीका अधिकृत, सुरक्षा निकायका प्रमुख तथा विभिन्न कूटनीतिक नियोगका पदाधिकारीहरूको समेत उल्लेख्य सहभागिता रहेको थियो। प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाह सहित मन्त्री परिषदका 15 सदस्यले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रधानमन्त्री शाहले शपथ लिनु भए लगत्तै नवनियुक्त मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त मन्त्रीले शपथ लिनुभएको हो। प्रधानमन्त्री बालेन्द्र शाहको मन्त्री परिषदमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, गृहमन्त्री सुदन गुरुङ, परराष्ट्र मन्त्री शिशिर खनाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा गणेश पौडेल, शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेल हुनुहुन्छ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या र खानेपानी मन्त्री निशा मेहता, संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल्सिना, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, कृषि तथा पशुपन्छी विकास तथा वन र वातावरण मन्त्री गीता चौधरी, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक शाह र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता बादीले पद तथा गोपनीयताको शपथ लिनुभएको हो।
नवगठित मन्त्री परिषदको पहिलो बैठक आज सिंहदरबारमा बस्यो र उक्त बैठकले जेनजी आन्दोलन जाँचबुझ गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। यसै बैठकबाट सरकारको प्रवक्ता नियुक्त हुनुभएका शिक्षा तथा विज्ञान प्रविधि मन्त्री सस्मित पोखरेलले बैठकपछि उक्त जानकारी दिनुभएको हो। पोखरेलका अनुसार उक्त प्रतिवेदन कार्यान्वयन गर्नका लागि सुरक्षा निकायका हकमा अध्ययन समिति गठन गरी सो समितिले भने बमोजिम गरिनेछ। अन्यका हकमा भने आयोगका सिफारिसहरू तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिने निर्णय भएको पोखरेलले बताउनुभयो। साथै बैठकले शासकीय सुधारका 100 कार्यको सूची पारित गरेको छ। उक्त कार्यसूची भने भोलि शनिबार मात्र सार्वजनिक गरिने पोखरेलले जानकारी दिनुभयो। जेनजी आन्दोलनपछि लिगभन्दा बाहिर गएको मुलुकको चक्रलाई लयमा मात्र होइन द्रुत गतिमा दौडाउँदै जनताका असीमित आकांक्षा सम्बोधन गर्नुपर्ने जिम्मेवारी सम्हाल्न सुरु गर्नुभएको शाहको निजी जीवन चक्र चाहिँ कस्तो छ त? प्रस्तुत गर्दैछन् सहकर्मी दिनेश लुइटेल।
हातमा माइक, आँखामा कालो चस्मा अनि भाषण गरिसकेपछि गन्तव्यमा पुग्ने गाडीको स्टियरिङ आफ्नै हातले मोड्दै एक्सिलेटर दबाउने शैली। यो कुनै साउथ इन्डियन फिल्मको कहानी होइन, यो वास्तविकता हो।
र यो वास्तविकता हो आज मात्र शपथ लिएर नेपालको प्रधानमन्त्री बन्नुभएका बालेन्द्र शाह बालेनको। पुर्ख्यौली घर महोत्तरीको एकडारा गाउँपालिका भए पनि आज प्रधानमन्त्री नियुक्त हुनुभएका बालेन्द्र शाहको जन्म 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा भएको थियो। पिता स्वर्गीय रामनारायण शाह र माता ध्रुवदेवी शाह हुनुहुन्छ भने प्रधानमन्त्री शाहका हजुरबुवा मुन्नीलाल शाह एक जमिनदार हुनुहुन्थ्यो। पारिवारिक पृष्ठभूमि राजनीतिक भएरै होला शाह सानैदेखि राजनीतिमा सक्रिय नदेखिए पनि र्यापरको छाप छोड्नुभएका शाहले गीत मार्फत जनताको आक्रोश पोख्ने गर्नुहुन्थ्यो। प्रारम्भिक पढाइ नरदेवीकै जलजला स्कुलबाट सुरु गरेर वीएस निकेतनबाट माध्यमिक तहको पढाइ सक्नुभएका शाहले काठमाडौँकै व्हाइट हाउसबाट सिभिल इन्जिनियरिङमा स्नातक तथा भारतको बेङ्गलोरमा रहेको विश्वेश्वराय प्राविधिक विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरिङमा पढाइ पूरा गर्नुभएको छ। प्रधानमन्त्री नियुक्त हुनुभएका शाह भारतको बेङ्गलोरमा अध्ययन गर्दै गर्दा नेपालमा निर्वाचन हुँदै थियो। प्रवासमा रहेर भोट हाल्न नपाउनुभएका शाहले सन् 2017 मार्च 14मा फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो, यो पल्टको निर्वाचनमा भोट हाल्न पाइएन तर अर्को पल्ट आफै उम्मेद्वार बन्ने हो। उहाँको स्ट्याटस धेरैका लागि चिया गफदेखि हाँसोको प्रसङ्ग बनेको थियो। तर 2079 को स्थानीय तह निर्वाचनमा जब काठमाडौँको मेयरमा बालेन्द्र शाहले उम्मेदवारी घोषणा गर्नुभयो, केही मान्छे आश्चर्यचकित भए भने केहीले फेरि खिल्ली उडाए। तर जब निर्वाचन परिणाम आयो सबै स्तब्ध भए। नहुन् पनि कसरी, बालेनको अध्ययनले अझ 71,000 भोट आउने आँकडा देखाएको थियो, तर यथार्थमा 61,767 भोट ल्याएर विजय हुँदा नै उहाँमा दूरदर्शिता झल्किन थालिसकेको थियो। बालेन्द्र शाह बालेन त्यही नाम हो जसले वर्षौंदेखिको भ्रष्टाचार, अनियमितता, कुशासन जस्ता डाइनोसर युग अन्त्य गर्दै नेपाल निर्माणको नयाँ बिहानीको सुरुवात गर्नुभएको छ। हिजो मेयर हुँदा डोजर र बालेनलाई जसरी एक अर्काका पर्याय भनिन्थ्यो, अब देशको कार्यकारी प्रमुख भएपछि आम जनताले सुशासन र बालेन एक अर्काका पर्याय हुन् भन्ने महसुस गर्न पाउने अपेक्षा राखेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै लाल किल्लामा 50,000 बढी मतान्तरले हराउँदै प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुनुभएको छ बालेन्द्र शाह। महानगरको बागडोर छोडेर रामजानकी मन्दिरबाट राजनीतिमा होमिनुभएका बालेन शाह रामनवमीको पवित्र दिन प्रधानमन्त्रीको कुर्सीमा आज विराजमान हुनुहुन्छ।
काठमाडौँमा राष्ट्रपति भवन शीतल निवासमा नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पद तथा गोपनीयताको विशेष समारोहका बीच शपथ लिइरहँदा उता उहाँको पुर्ख्यौली घर रहेको महोत्तरीको एक डाँडामा भने भव्य दीपावली र खुसियाली मनाइएको छ। थप सामग्रीसहित सहकर्मी हरिराम पौडेल।
प्रधानमन्त्री शाहको पुर्ख्यौली गाउँ महोत्तरीको एकडारा गाउँपालिका 1मा आज बिहानैदेखि उत्सवको माहौल छ। उहाँ देशको सर्वोच्च कार्यकारी पदमा नियुक्त हुनुभएपछि गाउँवासीले एक आपसमा रङ र अबिर दलेर खुसी साटासाट गरेका छन्। एकडारा गाउँपालिकाका अध्यक्ष दीपनारायण मण्डलका अनुसार यो खुसी एकडाराको मात्र नभई सम्पूर्ण जिल्लाकै गौरवको विषय बनेको छ। उहाँले भन्नुभयो, हाम्रो गाउँको छोरा देशकै प्रमुख कार्यकारी पदमा पुग्नु भएको छ। यो खुसियालीमा एकडारा मात्र होइन, सिंह महोत्तरी जिल्ला नै रमाइरहेको छ। प्रधानमन्त्रीको शपथ ग्रहणलाई ऐतिहासिक उपलब्धि मान्दै स्थानीयले घर घरमा मिठा मिठा परिकारहरू पकाएका छन्। वडा अध्यक्ष मनोज मण्डलले जानकारी दिएअनुसार गाउँभरिका बासिन्दा र बाटो हिँड्ने बटुवाहरूलाई समेत लड्डु, पेडा र विभिन्न मिठाईहरू वितरण गरिएको छ। आज एकडाराको नाम इतिहासको पानामा स्वर्ण अक्षरले लेखिएको छ। हाम्रा लागि यो दशैं र तिहारभन्दा ठूलो पर्व बनेको छ, वडा अध्यक्ष मण्डलले बताउनुभयो। प्रधानमन्त्री शाहको पुर्ख्यौली घरमा हाल एकडारा गाउँपालिकाको कार्यालय सञ्चालनमा रहेको छ। आफ्नै गाउँको मानिस देशको प्रधानमन्त्री बनेको सम्मानमा अहिले साँझ एकडाराका प्रत्येक घरमा दीपावली समेत गरिएको गाउँपालिकाले जनाएको छ। स्वतन्त्र राजनीतिबाट उदाउनुभएका शाहको यो राजनीतिक यात्रा र प्रधानमन्त्रीको रूपमा उहाँको उदयलाई राजनीतिक विश्लेषकहरूले निकै चासोको साथ हेरेका छन्।
नेपालको राजनीतिक इतिहासमा एउटा सर्वथा नयाँ र ऊर्जावान अध्यायको प्रारम्भ भएको छ। 36 वर्षीय इन्जिनियर बालेन्द्र शाह बालेनको नेतृत्वमा आज गठित 15 सदस्यीय मन्त्री परिषदले परम्परागत राजनीतिको विरासतलाई भत्काउँदै विज्ञता र युवा जोशको नयाँ मानक खडा गरेको छ। मन्त्री परिषदमा 40 वर्ष मुनिका 10 जना युवाको वर्चस्व छ भने सबै 15 जना मन्त्रीहरूले आजै पदभार ग्रहण गरी कामकाज सम्हाल्नु भएको छ।
बालेन्द्र शाह काठमाडौँ महानगरको सफल कार्यकालपछि देशकै बागडोर सम्हाल्न आइपुग्नुभएका शाहले सुशासन र प्रणाली सुधारलाई मूल एजेन्डा बनाउनु भएको छ। डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री हुनुहुन्छ। विश्व प्रसिद्ध अर्थशास्त्री वाग्ले मन्त्री परिषदका सबैभन्दा पाका अर्थात् 51 वर्ष र बौद्धिक खम्बा हुनुहुन्छ।
जसले देशको खस्कदो अर्थतन्त्रलाई गति दिने विश्वास गरिएको छ। मन्त्री परिषदमै हुनुहुन्छ गृहमन्त्रीको रूपमा सुदन गुरुङ। जेनजी आन्दोलनका किङमेकर मानिने 38 वर्षीय गुरुङले पदभार ग्रहण लगत्तै भिआइपी संस्कृति अन्त्य गर्ने र एकद्वार प्रणाली लागू गर्ने साहसी निर्णय गर्नुभएको छ। बालेन सरकारको परराष्ट्र मन्त्रीमा शिशिर खनाल नियुक्त हुनुभएको छ। टिच फर नेपालका संस्थापक 47 वर्षीय खनालले शिक्षा मन्त्रालयको सफल अनुभवपछि अब अन्तर्राष्ट्रिय मञ्चमा नेपालको कूटनीतिक मर्यादा उच्च बनाउने जिम्मेवारी पाउनु भएको छ। कानुनी पृष्ठभूमि बनाउनु भएकी सोभिता गौतमलाई कानुन मन्त्रालयको जिम्मेवारी दिएको छ। 30 वर्षीय अधिवक्ता गौतमले कानुनी जटिलता सुल्झाउँदै संसदलाई जनमुखी बनाउने अठोट लिनु भएको छ। त्यस्तै भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी सुनिल लम्साललाई सुम्पिएको छ। 35 वर्षीय इन्जिनियर लम्सालले मौसमी सडकको अन्त्य गरी पूर्वाधार विकासमा गुणस्तर र प्रविधिको फ्युजन ल्याउने लक्ष्य राख्नु भएको छ। सस्मित पोखरेललाई शिक्षा मन्त्री र सरकारको प्रवक्ताको जिम्मेवारी दिइएको छ। 30 वर्षीय पोखरेलले काठमाडौँ महानगरको शिक्षा सुधारको मोडललाई अब देशभरका विद्यालयहरूमा लागू गर्ने योजना बनाउनु भएको छ। निशा मेहतालाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सुम्पिएको छ। 38 वर्षीय नर्सिङ विज्ञ मेहताले मधेसी समुदायको प्रतिनिधित्व गर्दै स्वास्थ्य सेवामा पहुँच र समानता सुनिश्चित गर्ने संकल्प गर्नुभएको छ। डाक्टर विक्रम तिमल सिन्हालाई संचार मन्त्रालयको जिम्मेवारी दिइएको छ। 43 वर्षीय पूर्व सञ्चारकर्मी तिमल सिन्हाले सूचना प्रविधिलाई सुशासनको मुख्य हतियार बनाउने र प्रेस स्वतन्त्रताको रक्षा गर्ने बताउनु भएको छ। आज सूचना तथा संचार प्रविधि मन्त्रालयमा पदभार ग्रहण गर्दै उहाँले पद प्राप्ति भन्दा पनि जिम्मेवारी महत्त्वपूर्ण रहेको बताउनुभयो। त्यस्तै विराज भक्त श्रेष्ठलाई ऊर्जा मन्त्रालयको जिम्मेवारी दिइएको छ। 44 वर्षीय श्रेष्ठले ऊर्जा क्षेत्रको बेथिति हटाउँदै जलविद्युतलाई समृद्धिको आधार बनाउने लक्ष्य लिनुभएको छ। सीता बादीलाई महिला तथा बालबालिका मन्त्रालयको जिम्मेवारी दिइएको छ। 30 वर्षीय सीताले वादी समुदायबाट पहिलो पटक मन्त्री बनेर सामाजिक न्यायको क्षेत्रमा ऐतिहासिक रेकर्ड राख्नु भएको छ। यस्तै प्रतिभा रावललाई सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी सुम्पिएको छ। 32 वर्षीय पूर्व सञ्चारकर्मी रावलले कर्मचारी प्रशासनलाई चुस्त र भ्रष्टाचार मुक्त बनाउने जिम्मेवारी पाउनु भएको छ। कृषि मन्त्रालयको जिम्मेवारी गीता चौधरीको कानमा आइपरेको छ। 32 वर्षीय अधिवक्ता चौधरीले भुइँ तहका किसानको आवाजलाई मन्त्री परिषदमा पुर्याउने र कृषिमा आत्मनिर्भरता बढाउने योजना अघि सार्नु भएको छ। बालेन सरकारको पर्यटन मन्त्रीमा गणेश पौडेल नियुक्त हुनुभएको छ। 43 वर्षीय प्राध्यापक पौडेलले नेपालको पर्यटनलाई विश्व बजारमा नयाँ ढंगले ब्रान्डिङ गर्ने र हवाई सुरक्षामा सुधार ल्याउने बताउनु भएको छ। त्यस्तै श्रम मन्त्रालयको जिम्मेवारी दीपक शाहले सम्हाल्नु भएको छ। 34 वर्षीय शाहले युवाहरूको विदेश पलायन रोक्न स्वदेशमै सम्मानजनक रोजगारी सिर्जना गर्ने चुनौतीपूर्ण कार्यको नेतृत्व सम्हाल्नु भएको छ। विज्ञता, समावेशिता र साहसको यो अनौठो सङ्गमले नेपालमा एउटा नयाँ आशाको सञ्चार गरेको छ।
आज मात्रै नेपालको प्रधानमन्त्री पदको शपथ लिनुभएका बालेन्द्र शाह बालेन नेपाली सङ्गीत र सामाजिक परिवर्तनको क्षेत्रमा एक प्रभावशाली व्यक्तित्व हुनुहुन्छ। उहाँको जीवनयात्रा सङ्गीतबाट नै सुरु भई काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदै आज नेपालकै कान्छो प्रधानमन्त्रीको रूपमा शपथ लिनुभएको छ। समाज परिवर्तनको लागि सङ्गीत महत्त्वपूर्ण पाटो हो र शक्तिशाली माध्यम हो। इतिहासदेखि नै विभिन्न आन्दोलन, सांस्कृतिक रूपान्तरण र चेतना फैलाउने काममा सङ्गीतले ठूलो भूमिका खेलेको अवस्थामा बालेन्द्र शाहले आफ्ना गीतहरू मार्फत सडक बालबालिकाको पीडा र समाजको व्यवस्थालाई उजागर गर्नुभएको थियो। थप सामग्री सहित पुनः हरिराम पौडेल।
हिजो मात्रै बालेन शाहको युट्युब च्यानलबाट सार्वजनिक भएको उहाँको आफ्नै स्वर, सङ्गीत तथा शब्द रहेको गीत जय महाकालीले गहिरो राष्ट्रभाव बोलेको छ भने देश परिवर्तनको सङ्घारमा रहेको र यो परिवर्तनमा आफ्नो तर्फबाट कुनै कमी नराख्ने भाव गीतमा रहेको छ। केही समय अगाडि नेपाली कथानक चलचित्र लाज शरणमको लागि पनि बालेन शाहको स्वर, सङ्गीत र शब्दमा नेपाल हाँसेको हिपहप शैलीको गीत रेकर्ड भई सार्वजनिक भएको थियो, जुन गीतले नेपालको वर्तमान अवस्था र विकासको बारेमा गहिरो भाव बोलेको छ। गम्भीर विष्टको कोरियोग्राफी रहेको उक्त गीत सार्वजनिक भएको केही घण्टामा नै ट्रेन्डिङमा परेको थियो। यसर्थ बालेन शाहको यात्रा केवल राजनीतिमा मात्र सीमित छैन। उहाँको सामाजिक रूपान्तरणको यात्रा सङ्गीतबाट सुरु भई आज देशको कार्यकारी प्रमुखसम्म पुगेको छ। उहाँको यो यात्रा समाज मात्र नभई सिङ्गो मुलुक परिवर्तनको यात्रा बनेको छ। बालेन शाहको सङ्गीत यात्रा नेपाली र्याप अर्थात् हिपहप विधाबाट सुरु भएको थियो। नेपाली समाजमा र्याप सङ्गीत त्यति लोकप्रिय नभएको समयमा नै उहाँले यस विधामा आफ्नो पहिचान बनाउने साहस गर्नुभएको थियो। र्यापलाई हल्का शब्दको गीतको रूपमा मानिए तापनि बालेन्द्र शाहले आफ्ना र्याप गीतहरूमा सामाजिक विकृति, राजनीतिक अस्थिरता, भ्रष्टाचार र युवाहरूको अवस्थालाई प्रष्ट रूपमा प्रस्तुत गर्नुभएको पाइन्छ, जसले उहाँको र्यापरको चिनारीलाई अन्य कलाकारभन्दा फरक बनायो।
यसर्थ बालेन शाहको सृजनाहरू केवल मनोरञ्जनका लागि मात्र नभई समाजमा चेतना जगाउने सशक्त माध्यम बनेका छन्। सङ्गीतकर्मीहरू बालेन शाहको र्याप शैली सन्देशमुखी र यथार्थवादी भएको बताउँछन्। उहाँले आफ्ना शब्दहरूमा समाजको वास्तविक चित्रण गर्दै परिवर्तनको आवश्यकता औँल्याउनु भएको पाइन्छ। यसले गर्दा पनि उहाँका गीतहरू युवा पुस्तामाझ निकै लोकप्रिय बन्न सफल बने। बालेनले सङ्गीतलाई केवल कला मात्र नभई सामाजिक आन्दोलनको उपकरणका रूपमा प्रयोग गर्नुभयो, जसले गर्दा उहाँको साङ्गीतिक यात्राले उहाँलाई जनतासँग नजिक बनायो र यही लोकप्रियता र जनसमर्थनले उहाँलाई सार्वजनिक जीवनतर्फ पनि आकर्षित गर्यो। सङ्गीतबाट सुरु भएको उहाँको यात्राले उहाँलाई सामाजिक नेतृत्व हुँदै देशको केन्द्रीय राजनीतितर्फ मोड्यो। बालेन शाहको यो यात्राले कलाकार पनि समाज परिवर्तनका महत्त्वपूर्ण पात्र हुन सक्छन् भन्ने दर्बिलो सन्देश दिएको छ। सङ्गीतको यात्रा हुँदै देशको प्रधानमन्त्री बन्नुभएका बालेन्द्र शाहबाट नेपाली सङ्गीत क्षेत्रले धेरै आशा राखेको छ। बालेन्द्र शाहले नेपाली सङ्गीत क्षेत्रको विकासका लागि निर्वाह गर्नुपर्ने भूमिकाको बारेमा प्रकाश पार्दै हुनुहुन्छ प्रस्तुत समाजका अध्यक्ष तथा वरिष्ठ सङ्गीतकार नरहरि प्रेमी।
हाम्रो प्रधानमन्त्रीज्यू जो स्वयं आफैमा पनि राम्रो गायक हुनुहुन्छ, सङ्गीत अनुरागी हुनुहुन्छ, सङ्गीत चिन्तक हुनुहुन्छ र सङ्गीत संस्कृतिलाई माया गर्ने व्यक्तित्व हुनुहुन्छ। सबभन्दा पहिला त हामी स्रष्टा कलाकार जीवनभरि जिन्दगीभरि सङ्गीत क्षेत्रमै केही गरौँ, राष्ट्रका लागि सङ्गीत मार्फत राष्ट्रको संस्कृतिलाई बढावा दिउँ भनेर लागिरहेका छौँ, लागिरहेका हुन्छौँ। तर अन्ततोगत्वा हामीले त्यसबाट पाउने कृतित्व अर्थात् रोयल्टी हामीले पाइरहेका हुँदैनौँ। हामीले लाखौँ खर्च गरेर तयार पारेको हाम्रो सिर्जना कसैले निःशुल्क उपभोग गर्छ, दुरुपयोग गर्छ, त्यसबाट उसले चाहिँ रोयल्टी दिनुपर्छ। त्यसकारण पक्कै पनि उहाँले सङ्गीतलाई अत्यन्तै माया गर्नुहुन्छ। उहाँले हिजो मात्रै पनि जय महाकाली आयो गोर्खाली भनेर गीत निकाल्नु भएको छ, आज शपथ ग्रहणको अघिल्लो दिन भने उहाँको सङ्गीतप्रति यति धेरै रुझान छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलका नेता बालेन्द्र शाह प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको छ। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले आजै पद तथा गोपनीयताको शपथ लिनुभयो। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको शपथ गराउनु भएको हो।
म नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
म बालेन्द्र शाह नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक
जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद।
यसअघि आजै राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रतिनिधि सभा सदस्य बालेन्द्र शाहलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। प्रधानमन्त्रीको शपथ पहिलो पटक वैदिक सनातन परम्परा झल्कने गरी गरिएको थियो। समारोहमा 7 शङ्खबाट शङ्खनादसँगै 108 जना बटुकले स्वस्ति वाचन र 108 बौद्ध भिक्षु लामाले मंगलपाठ गर्नुभएको थियो। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, निवर्तमान प्रधानमन्त्री सुशीला कार्की र पूर्व प्रधानमन्त्रीहरू, सांसदहरू, संवैधानिक निकायका प्रमुख, सरकारका विशिष्ट श्रेणीका अधिकृत, सुरक्षा निकायका प्रमुख, नेपाल स्थित विभिन्न कूटनीतिक नियोगका पदाधिकारी लगायत उपस्थिति रहेको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेता शाहले झापा क्षेत्र नम्बर 5बाट 68,348 मत प्राप्त गरी विजयी हुनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो नेता शाहलाई संसदीय दलको नेता चयन गरी प्रधानमन्त्री बनाउने निर्णय गरेको थियो। यसअघि हिजो नेता शाहले प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा 15 सदस्यीय मन्त्री परिषद गठन भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज नवनियुक्त प्रधानमन्त्री शाहको उपस्थितिमा राष्ट्रपतिको कार्यालयमा आयोजित विशेष समारोहमा नवनियुक्त मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनुभयो। सो अवसरमा डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री, सुधन गुरुङ गृहमन्त्री, शिशिर खनाल परराष्ट्र मन्त्री, सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री, विराजभक्त श्रेष्ठ ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री, खड्गराज पौडेल संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, सस्मित पोखरेल शिक्षा विज्ञान तथा प्रविधि एवं खेलकुद मन्त्री, निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या एवं खानेपानी मन्त्री, डाक्टर विक्रम तिमिल्सिना सञ्चार तथा सूचना प्रविधि, प्रतिभा रावल सामान्य प्रशासन तथा भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री, सोभिता गौतम कानून न्याय तथा संसदीय मामिला मन्त्री, गीता चौधरी कृषि तथा पशुपक्षी एवं वन तथा वातावरण मन्त्री, डाक्टर दीपक शाह श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र सीता बादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको शपथ लिनुभएको थियो। प्रधानमन्त्री शाहले शपथ लिनुभए लगत्तै नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त मन्त्रीहरूले शपथ लिनुभएको हो। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले पदभार ग्रहण लगत्तै मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग पद तथा गोपनीयताको शपथ लिएर दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रवेश गर्नुभएका प्रधानमन्त्री शाहले ब्रिफिङका क्रममा मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको हो। प्रधानमन्त्री शाहलाई मुख्य सचिव सुमनराज अर्याल लगायत सचिवहरूले स्वागत सहित ब्रिफिङ गर्नुभएको थियो। नेपाली काङ्ग्रेसले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह सहित मन्त्री परिषदका सदस्यहरूलाई बधाई तथा शुभकामना दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गरेको छ। पार्टी सभापति गगन थापाले शुभकामना सन्देश मार्फत नवनियुक्त प्रधानमन्त्री शाह तथा मन्त्री परिषदका नवनियुक्त मन्त्रीमा बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको छ। यसैगरी नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह सहित नवगठित मन्त्री परिषदका सदस्यलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि सामाजिक सञ्जाल मार्फत बधाई तथा शुभकामना दिनुभएको छ। यसैगरी नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले पनि रासोपाका वरिष्ठ नेता शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभएकामा बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको छ। नेपालका नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिनुभएको छ। प्रधानमन्त्री शाहले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएपछि भारतका प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको हो। यसैगरी नवनियुक्त प्रधानमन्त्री शाहलाई पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले पनि सफल कार्यकालको शुभकामना दिनुभएको छ। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई संयुक्त राज्य अमेरिकाले बधाई दिएको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री शाह र नयाँ सरकारलाई बधाई दिँदै अमेरिका आपसी समृद्धि तथा क्षेत्रीय स्थिरतालाई अघि बढाउन नेपालसँग सहकार्य गर्न उत्सुक रहेको उल्लेख गरेको छ। पद तथा गोपनीयताको शपथ ग्रहण लगत्तै नवनियुक्त मन्त्रीहरूले पनि आफ्नो मन्त्रालय पुगेर पदभार ग्रहण गर्नुभएको छ। नवनियुक्त गृहमन्त्री सुधन गुरुङले गृह मन्त्रालयमा पदभार ग्रहण गर्नुभयो। शपथ लगत्तै सिंहदरबार स्थित गृह मन्त्रालय पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। यस्तै नवनियुक्त ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले पदभार ग्रहण गर्नुभएको छ। शपथ लगत्तै सिंहदरबार स्थित मन्त्रालय पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सिंहदरबार स्थित मन्त्रालयमा पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहण गर्दै कानून मन्त्री गौतमले नीतिगत रूपमा सुधार गर्ने खालका कानून निर्माण लगायतका काम गरेर अघि बढ्ने बताउनुभयो। उहाँले कानून निर्माणमा छिटोभन्दा छिटो काम गरेर अगाडि बढ्ने भन्दै मन्त्रालयमा भइरहेका काम र आफूले ल्याउने योजना तथा खाकाबारे छलफल र विश्लेषण गरेर अगाडि बढ्ने बताउनुभयो। यसैगरी शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले पदबहाली गर्नुभएको छ। मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री पोखरेलले जनताले दिएको मतप्रति निकै संवेदनशील रहेको र जिम्मेवारी बोधका साथ काम गर्ने बताउनुभयो।
नवनियुक्त कृषि तथा पशुपक्षी विकास र वन तथा वातावरण मन्त्री गीता चौधरीले पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहण गर्दै मन्त्री चौधरीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राथमिकताका कार्य छिनोफानो भएपछि मन्त्रालयको पहिलो निर्णयमा हस्ताक्षर गर्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले देशलाई सही मार्गमा अगाडि बढाउन सकारात्मक राजनीतिक संस्कारको विकास आवश्यक रहेको बताउनु भएको छ। शपथ ग्रहणपछि संचार तथा सूचना प्रविधि मन्त्रालयमा आज पदभार ग्रहण गर्दै मन्त्री तिमिल्सिनाले सकारात्मक राजनीतिक संस्कारको विकास तथा रोजगारी सिर्जना गरी जनता स्वदेशमै बस्ने वातावरण निर्माण गर्न सबैले आफ्नो क्षेत्रबाट आवश्यक योगदान पुर्याउनु पर्नेमा जोड दिनुभयो।
अब यो देशमा सकारात्मक राजनीतिक संस्कारको सुरुवात गर्न ढिला भइसकेको छ, तर हामी सबैले आआफ्नो क्षेत्रबाट त्यसको लागि योगदान दिन जरुरी छ। यो देशलाई हाम्रा छोराछोरीले विदेश जान नपर्ने बनाउनको लागि तपाईँ हामी सबैको उत्तिकै योगदान रहन जरुरी छ।
कार्यक्रममा मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेतले साइबर सुरक्षा, कृत्रिम बुद्धिमत्ता, प्रेस, चलचित्र, विज्ञापन तथा दूरसञ्चार क्षेत्र सम्बन्धी नीति निर्माण र व्यवस्थापन लगायत मन्त्रालयका अन्य विभिन्न जिम्मेवारीहरूबारे जानकारी गराउनुभयो। नवनियुक्त परराष्ट्र मन्त्री शिशिर खनालले सरकार परिवर्तन वा नयाँ मन्त्री आए पनि राष्ट्रको परराष्ट्र नीतिमा परिवर्तन नहुने बताउनु भएको छ। मन्त्रालयमा आज पदबहालीका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले नेपालको परराष्ट्र नीति संविधानमा नै स्पष्ट रहेको बताउनुभयो। नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या एवं खानेपानी मन्त्री निशा मेहताले स्वास्थ्य क्षेत्रमा कार्यरत जनशक्तिलाई हौसला प्रदान गर्नुपर्ने धारणा राख्नु भएको छ। मन्त्रालयमा आज आयोजित पदबहाली कार्यक्रममा उहाँले स्वास्थ्यका जनशक्तिलाई हौसला नदिँदा विदेशी स्थिति सृजना भएको बताउनुभयो। सरकारले गत भदौ 23 र 24 गते प्रदर्शनका क्रममा भएको घटनाको छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले सरकार समक्ष पेश गरेको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आज बसेको नवगठित सरकारको पहिलो मन्त्री परिषद बैठकले जेनजी प्रदर्शनका क्रममा भएको घटनाको जाँचबुझ गर्न गठित आयोगले पेश गरेको प्रतिवेदन बमोजिम सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गर्ने र सो समितिको सिफारिस बमोजिम कार्यान्वयन गर्ने निर्णय गरेको छ। बैठकले सरकारको प्रवक्तामा शिक्षा, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेललाई तोक्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले जेनजी प्रदर्शन सम्बन्धमा आयोगले गरेको अन्य सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले बताउनुभयो।
2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलन तथा यसअघि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली गर्ने नम्बर 1 को निर्णय। नम्बर 2, नेपाल सरकारको प्रवक्तामा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई तोक्ने। नम्बर 3, सरकारको शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गर्ने, त्यो 100 कार्यसूची भोलिसम्ममा प्रकाशित हुन्छ। नम्बर 4मा सम्वत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न ध्याय बमोजिम गर्ने। पहिलो नम्बर कमा उल्लेखित आयोगले सिफारिस गरेको व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रमा को हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने, यो चाहिँ सुरक्षा संयन्त्रको हकमा। दुईमा अन्यको हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिन।
मन्त्री परिषद बैठकले सरकारका शासकीय सुधारका 100 कार्यसूची तयार गरी सार्वजनिक गर्ने निर्णय समेत गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले यही चैत 19 देखि 29 गतेसम्म सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षा तयारी पूरा भएको जनाएको छ। यस वर्ष एसईईमा 5,12,421 विद्यार्थीले परीक्षा दिने परीक्षा नियन्त्रक टुकराज अधिकारीले जानकारी दिनुभयो। बोर्डले परीक्षाका लागि देशभर 1966 परीक्षा केन्द्र निर्धारण गरेको छ। यसैबीच बोर्डले यस वर्ष एसईई परीक्षाको सामूहिक अनुगमनमा रोक लगाएको जनाएको छ। आज मध्याह्नदेखि दोलखाको लाप्चा क्षेत्रबाट सम्पर्कविहीन भएको मुस्ताङ एयरको हेलिकप्टर फेला परेको छ। मुस्ताङ एयरका प्रबन्ध निर्देशक रोनान लामिछानेले दोलखाको लाप्चामा हेलिकप्टर सुरक्षित भेटिएको जानकारी दिनुभयो। क्याप्टेन सुरज थापाको कमान्डमा रहेको 9NNAO helicopter लाप्चामा सुरक्षित अवतरण गरेको उहाँले बताउनुभयो। हेलिकप्टरमा चालक दलका सदस्यसहित 5 जना सवार रहेका थिए। चैत्र शुक्ल नवमीका दिन मनाइने रामनवमी पर्व आज श्रद्धा भक्तिपूर्वक मर्यादा पुरुषोत्तम भगवान श्रीरामको पूजा आराधना गरी मनाइएको छ। त्रेतायुगमा अयोध्याका राजा दशरथ र महारानी कौशल्या देवीको सुपुत्रका रूपमा श्रीरामको जन्म चैत्र शुक्ल नवमीका दिन भएको थियो। भगवान रामलाई विष्णुको सातौं अवतारको रूपमा लिइन्छ। हुम्ला जिल्लामा अझै पनि खानेपानी, बिजुली बत्ती, शिक्षा, स्वास्थ्य, सडक लगायतका आधारभूत आवश्यकताको सहज सुविधा पुग्न सकेको छैन। हुम्लाका नागरिकहरूले नयाँ बन्ने सरकारसँग सस्तो खाद्य, सुलभ शिक्षा, स्वास्थ्यमा सबैको पहुँच, सञ्चार तथा सडकको सुविधा लगायतका आधारभूत आवश्यकता पूरा हुनुपर्ने अपेक्षा राखेका छन्। हुम्लाबाट संवाददाता कालीबहादुर थापाको रिपोर्ट।
हुम्लाको तल्लो क्षेत्रमा रहेको श्रीनगर बजारमा भारी बोकेर हिँड्दै गरेकी स्थानीय छुपकला टमटालाई हामीले सोध्यौं, नयाँ सरकारसँग तपाईँका अपेक्षा के छन्?
के गर्नु, गाडीमा पुगिया नै, खानेपानी भइदिइहाले, सुविधा पनि छैन, केही पनि छैन, हामी त दुःखै छ।
छुपकला टमटाको मात्र नभई हुम्लाका अधिकांश नागरिकको मुख्य दुःख भनेकै सडक सुविधाको अभाव हो। मुख्य बजारमा सडक पुगे पनि हरेक गाउँ बस्तीमा सडक नपुग्दा चामल पनि पिठ्युमै बोकेर घरसम्म लैजानु पर्ने बाध्यता छ। कच्ची सडक अनि त्यसमा चर्को महँगीका कारण बिरामीहरू बीच बाटोमै मृत्युवरण गर्न बाध्य रहेका छन्। बिरामी हुँदा हेलिकप्टर चार्टर गर्ने पैसा हुन्न। नयाँ सरकारले जसरी पनि कर्णाली करिडोरलाई तत्काल कालोपत्र गरी नुन तेल जस्ता दैनिक उपभोग्य वस्तुहरू सहज उपलब्ध होस्। अब बन्ने सरकारले आश्वासन मात्र नभई बाटो ल्याइदियोस्। डाक्टर दिपेन्द्र रोकाया।
हामी सुशासन, सामाजिक न्याय र समृद्धि चाहन्छौँ। हुम्लाले विकास, युवाले रोजगारी, ज्येष्ठ नागरिकले सम्मान र सुरक्षा, बालबालिकालाई शिक्षा र स्वास्थ्यको सुविधा चाहन्छन्। पूर्वाधार विकासलाई जोड दिनुपर्छ र कर्णाली करिडोरको स्तरोन्नति गर्न जो ठेक्का लागेको छ त्यो छिटो कार्यान्वयनमा आओस्। कमसेकम हुम्लाको स्थानीय स्रोत साधनको पहिचान गर्ने र परिचालन गर्न सक्यौँ भने हामीले धेरै भौतारिनुपर्ने दिनहरू छैनन्। त्यसका लागि चाहिँ सरकारको ध्यान आकर्षण होस्।
यस किसिमका एजेन्डालाई नीतिगत तहमा पुर्याउने जिम्मेवारी त जनप्रतिनिधिको हो। हुम्लाबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्य जयपति रोकाया।
हुम्लाको विकास कर्णाली कोरिडोर हो। कर्णाली कोरिडोरलाई स्तरोन्नतिदेखि कालोपत्र गर्ने काममा पनि प्राथमिकता हुनेछ। सिमकोट विमानस्थललाई स्तरोन्नति र सिमकोट विमानस्थल बढाउने जुन पहिलाको सरकारले गरेको निर्णयलाई प्राथमिकता दिनेछु। विद्युतको हाई टेन्सन लाइन हुम्लामा यो केन्द्रीय प्रसारण लाइनसँग पनि जोडिनुपर्छ भन्ने पर्यटन विकासमा पनि यो प्राथमिकता रहनेछ। हुम्लाको समृद्धिको लागि अहोरात्र खटिनेछु।
हुम्ली जनताको चाहना स्पष्ट छ, सस्तो खाद्य, सुलभ शिक्षा, स्वास्थ्य र भरपर्दो सडक तथा सञ्चारको पहुँच। नयाँ बन्ने सरकारले यी साना देखिने तर आधारभूत आवश्यकतालाई सम्बोधन गर्न सके मात्र दुर्गमको विकासले सार्थकता पाउने देखिन्छ। कालीबहादुर थापा, रेडियो नेपाल, हुम्ला।
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग जारी वार्ता सकारात्मक तरिकाले चलिरहेको बताउनु भएको छ। राष्ट्रपति ट्रम्पले वार्ता जारी रहेकाले इरानी ऊर्जा केन्द्रहरूमाथि गर्ने भनिएका हमलाको समयसीमा थप गरिएको बताउनुभयो। सामाजिक सञ्जाल ट्रुथ सोशलमा पछिल्लो पोस्ट लेख्दै उहाँले इरानी सरकारको अनुरोधमा आफूले इरानी ऊर्जा केन्द्रहरूमाथि गर्ने भनिएका आक्रमण 10 दिनलाई स्थगित गर्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ होर्मुज सम्बन्धी समयसीमा बढाएको केही समयमै इरानको रेभोल्युसनरी गार्ड्सले सर्वसाधारणलाई अमेरिकी सैन्य उपस्थिति भएका स्थानबाट टाढा रहन कडा चेतावनी दिएको छ। राष्ट्रपति ट्रम्पले इरानलाई स्ट्रेट अफ होर्मुज खोल्न आग्रह गर्दै ऊर्जा पूर्वाधारमाथि सम्भावित आक्रमणको चेतावनी दिँदै आएको समय सीमालाई अप्रेल 6 सम्म सार्ने निर्णय गर्नुभएको थियो। फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि आक्रमण सुरु गरे यता क्षेत्रीय द्वन्द्व चर्कँदै गएको छ। तर इरानले भने आफ्ना शर्तमा मात्र युद्ध अन्त गर्ने संकेत दिँदै प्रतिशोधात्मक आक्रमणलाई निरन्तरता दिएको छ। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार अर्थ मन्त्रालयमा पदबहाली गर्नुभएको छ। पदबहाली गर्नुहुँदै अर्थमन्त्री वाग्लेले मुलुकको वर्तमान आर्थिक अवस्थाको अध्ययन गरी आर्थिक अवस्था पत्र तयार गर्न एक कार्यदल गठन गर्ने लगायतका विभिन्न निर्णयहरूमा हस्ताक्षर गर्नुभएको छ। पदबहालीपछि पत्रकारहरूसँग कुरा गर्दै अर्थमन्त्री वाग्लेले कार्यदलले 5 दिनमा दिएको सुझावको आधारमा आर्थिक सुधारका काम अघि बढाउने निर्णय भएको बताउनुभयो। अर्थमन्त्री वाग्लेले राजस्व अनुसन्धान विभाग लगायत पुराना 15वटा ऐनलाई खारेज गर्ने गरी प्रक्रिया अघि बढाउने निर्णय भएको पनि उल्लेख गर्नुभयो।
निजी क्षेत्र मैत्री, उद्यम मैत्री, प्रतिस्पर्धात्मक अर्थतन्त्र मैत्री नीतिहरू चाहिँ अब हामी ल्याउन गइरहेका छौँ र त्यसै स्वरूप राजस्व अनुसन्धान विभाग लगायत पुराना 15वटा ऐनलाई खारेजै गर्ने, त्यही उच्च स्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनकै सिफारिसमा टेकेर खारेजी गर्ने प्रक्रियाको लागि पनि कार्यदल गठन गरेका छौँ। राज्यले स्वीकारेका, कमिट गरेका, इन्टरनेसनली, नेसनली हाम्रो पार्लियामेन्टले पारित गरेका ग्रहण गर्दै नयाँ फ्रेस म्यान्डेटको बाचाहरू छन्, त्यसलाई पनि इन्टरनलाइज गरेर त्यसको कार्यान्वयनको कार्ययोजना बनाउन कार्यदलको गठन, उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग, त्यहाँ रहेका महत्त्वपूर्ण कुराहरू जुन हाम्रो बाचा पत्रको स्पिरिटसँग पनि मिल्छ, त्यसलाई हामी इमिडिएटली एक्सन प्लान बनाएर अगाडि जान्छौँ।
त्यसैगरी उहाँको स्वागतमा अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थमन्त्री वाग्लेले आगामी बजेट मार्फत सरकारले उद्योग क्षेत्रको सुरक्षा, संरक्षण र प्रवर्धनमा जोड दिने, ठूला विकास आयोजनाहरूलाई एकीकृत ऐनको माध्यमबाट प्रभावकारी रूपले सञ्चालन गर्ने व्यवस्था गर्ने उल्लेख गर्नुभयो। त्यसैगरी आगामी बजेट मार्फत सरकारले फराकिलो रोजगारीको व्यवस्था, पूर्वाधार निर्माण, सुशासन प्रवर्धन र नेपालीको आर्थिक अवस्था सुधार गर्ने गरी कार्यक्रम अघि सार्ने पनि अर्थमन्त्री वाग्लेले उल्लेख गर्नुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले ऊर्जा बन्ड जारी गर्न र 469 मेगावाटको दुधकोशी जलविद्युत आयोजना बढाउन नवनियुक्त ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ समक्ष आग्रह गर्नुभएको छ। नवनियुक्त मन्त्री श्रेष्ठले पदभार ग्रहण गरेपछि भेट गर्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले त्यस्तो आग्रह गर्नुभएको हो। नवनियुक्त मन्त्री श्रेष्ठले प्राधिकरणले गरेका कामको ब्रिफिङ लिनुभएको थियो। भेटमा शाक्यले 20 अर्बको ऊर्जा बन्ड जारी गर्न यसअघि नै प्रक्रिया अघि बढेको उल्लेख गर्नुभएको थियो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेलकुद समाचार।
नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री र युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले शिक्षा र खेलकुद क्षेत्रमा राजनीतिकरण अन्त्य गरी दीर्घकालीन सोचका साथ आफू अगाडि बढ्ने बताउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा मन्त्रीको पद तथा गोपनीयताको शपथ लिएपछि सिंहदरबार स्थित मन्त्रालयमा पदभार ग्रहण गर्दा मन्त्री पोखरेलले यस्तो बताउनु भएको हो। पदभारपछि कुरा गर्दै मन्त्री पोखरेलले पार्टीको निर्वाचन घोषणापत्रमा उल्लेख भएका 100वटा प्रतिबद्धता पूरा गर्ने लक्ष्य रहेको बताउँदै सानै उमेरदेखि विद्यार्थीलाई एआई, IT, स्वास्थ्य र खेलकुदसँग जोड्ने गरी पाठ्यक्रममा एकीकरण गर्ने योजना रहेको जानकारी गराउनुभयो। खेलकुद क्षेत्रको सुधारबारे मन्त्री पोखरेलले सानै उमेरदेखि व्यवस्थित प्रशिक्षण र पोषण उपलब्ध गराउन सके दीर्घकालीन रूपमा गुणस्तरीय खेलाडी उत्पादन गर्न सकिने धारणा राख्नुभयो। नेपालको खेलकुद क्षेत्र राजनीतिकरणले नै बिग्रिएको भन्दै मन्त्री पोखरेलले राष्ट्रिय खेलकुद परिषद, एन्फा लगायत सबै निकायहरूमा विज्ञता र अनुभव भएका व्यक्तिहरूको सहभागिता सुनिश्चित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। लुम्बिनी प्रदेशमाथि रोमाञ्चक जित निकाल्दै मध्य प्रदेश प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको शीर्ष स्थानमा उक्लिएको छ। जनकपुर स्थित रामजानकी क्रिकेट मैदानमा शुक्रबार सम्पन्न खेलमा मधेसले लुम्बिनीलाई 25 रनले पराजित गर्यो। मधेसले दिएको 125 रनको सामान्य लक्ष्य पछ्याएको लुम्बिनी 26 ओभरमा 59 रनमा अल आउट भयो।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। देशभर मौसम बदली भई काठमाडौँसहित विभिन्न जिल्लामा वर्षा भएको छ। अहिले सातै प्रदेशका विभिन्न जिल्लामा वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका सूचना अधिकारी दिनकर कायस्थले आज र भोलि मौसम बदलिरही वर्षा हुने जानकारी दिनुभयो।
ग्रहण समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीहरूलाई शपथ गराउनु भएको हो, जसमा डाक्टर स्वर्णिम वाग्लेले अर्थमन्त्री, सुदन गुरुङले गृहमन्त्री, शिशिर खनाल परराष्ट्र मन्त्री, सुनिल लम्सालले भौतिक पूर्वाधार तथा यातायात एवं शहरी विकास मन्त्री, विराज भक्त श्रेष्ठ ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री, खडकराज पौडेलले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, सस्मित पोखरेलले शिक्षा विज्ञान तथा प्रविधि एवं खेलकुद मन्त्री, निशा मेहताले स्वास्थ्य तथा जनसंख्या एवं खानेपानी मन्त्री, डाक्टर विक्रम तिमल सिन्हाले संचार तथा सूचना प्रविधि मन्त्रीमा शपथ लिनु भएको हो। यसैगरी प्रतिभा रावलले सामान्य प्रशासन तथा भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री, सविता गौतमले कानून न्याय तथा संसदीय मामिला मन्त्री, गीता चौधरीले कृषि तथा पशुपन्छी एवं वन तथा वातावरण मन्त्री, डाक्टर दीपक शाहले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र सीता वादीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको शपथ लिनु भएको हो। यसैगरी रक्षा र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी भने हाल प्रधानमन्त्री शाह आफैले सम्हाल्नु भएको छ। नवनियुक्त प्रधानमन्त्री शाहको सिफारिसमा राष्ट्रपति पौडेलले 15 सदस्यीय मन्त्री परिषद गठन गरी पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। राष्ट्रपति पौडेलले आज बिहान शाहलाई नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रधानमन्त्री पदमा नियुक्त गरी शपथ गराउनु भएको थियो।
नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले आजै प्रधानमन्त्रीको पदभार ग्रहण गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उहाँले पदभार ग्रहण गर्नुभएको छ। यसैगरी नवनियुक्त गृहमन्त्री सुदन गुरुङ, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, कृषि तथा पशुपन्छी मन्त्री गीता चौधरी, संचार मन्त्री डाक्टर विक्रम तिमल सिन्हाले पनि पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहण गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 का महत्वपूर्ण सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले आयोगको सिफारिस अनुसार राजस्व अनुसन्धान विभाग खारेज गर्ने तथा विभिन्न 15वटा ऐन खारेज वा संशोधन प्रक्रिया तत्काल अघि बढाउने निर्णय गरिएको जानकारी दिनुभयो। अर्थमन्त्री वाग्लेले चैत 11, 2082 सम्मको आर्थिक स्थिति पत्र जाँच 5 दिनभित्र तयार पार्ने र सरकारको निर्वाचन बाचा पत्रलाई कार्यान्वयनमा लैजान 100 दिने अर्धवार्षिकी तथा वार्षिक कार्ययोजना बनाइने बताउनुभयो। नेपालका नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बधाई दिनुभएको छ। प्रधानमन्त्री शाहले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएपछि भारतका प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत बधाई दिँदै सफल कार्यकालको कामना गर्नुभएको हो। प्रधानमन्त्री मोदीले आफ्नो सन्देशमा शाहको नियुक्तिले नेपाली जनताले उहाँको नेतृत्वप्रति राखेको गहिरो विश्वास र भरोसालाई प्रतिबिम्बित गरेको उल्लेख गर्नुभएको छ। जेनजी विद्रोहपछि फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनबाट बालेन्द्र शाह 36 वर्षको उमेरमै प्रधानमन्त्री बन्न सफल हुनुभएको छ। उहाँको जन्म 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा बुबा डाक्टर रामनारायण शाह र आमा ध्रुवादेवी शाहको कोखबाट भएको हो। उहाँका एक दाजु र एक बहिनी हुनुहुन्छ। नर्स तथा मोडल सबिना काफ्लेसँग विवाह गर्नुभएका बालेनको एक छोरी छिन्। उहाँ काठमाडौँ महानगरपालिकाको प्रमुख बनेर राजनीतिमा प्रवेश गर्नुभएको हो। विक्रम सम्वत 2079 जेठ 30 गते उहाँ काठमाडौँ महानगरको प्रमुख पदमा स्वतन्त्र उम्मेद्वारको रूपमा विजयी बन्नु भएको थियो। चैत्र शुक्ल नवमीको दिन मनाइने रामनवमी पर्व आज श्रद्धा भक्तिपूर्वक मर्यादा पुरुषोत्तम भगवान श्रीरामको पूजा आराधना गरी देशभर मनाइँदैछ। त्रेतायुगमा अयोध्याका राजा दशरथ र महारानी कौशिल्या देवीको सुपुत्रका रूपमा श्रीरामको जन्म चैत्र शुक्ल नवमीकै दिन भएको थियो। भगवान रामलाई विष्णुको सातौं अवतारको रूपमा लिइन्छ। भगवान रामको कुण्डलीमा चन्द्रमाका साथ बृहस्पति रहेको कर्कट लग्नको योग परेको थियो। वर्षका 4 नवरात्र मध्येको बासन्तीय नवरात्रका नवमीका दिन जन्मनु भएका रामले राक्षसी प्रवृत्तिको अन्त्य गरी राम राज्य स्थापना गर्नुभएको थियो। धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले रामनवमी पर्व मनाउनुको महत्व राम जस्तै मर्यादित, अनुशासित र नियन्त्रित राज्य सञ्चालनको आशा गर्नुभएको बताउनुभयो। यस्तै रामनवमी पर्वको अवसरमा आज बिहानैदेखि देशभरका राम मन्दिरमा पूजा आराधना एवं दर्शनको लागि भक्तजनहरूको घुइँचो लागेको छ। यस उपलक्ष्यमा 32 पुतली स्थित श्री रामचन्द्र मन्दिर, पशुपति पारीको राम मन्दिर, गोकर्णेश्वर नगरपालिका 9 आरूबारू स्थित राम मन्दिर, दिल्ली बजार स्थित राम मन्दिर, राजधानी र देशभरका अन्य राम मन्दिरमा पनि बिहानैदेखि भक्तजनहरूको भिड लागेको हो। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले रामनवमीका अवसरमा शुभकामना सन्देश दिनुहुँदै सांस्कृतिक तथा ऐतिहासिक यस पर्वले विविध जात जाति, भाषा भाषी, संस्कृति र भौगोलिक क्षेत्रका नेपालीको बीचमा परस्पर विश्वास, सहिष्णुता र सहयोगको भावनालाई प्रगाढ बनाउँदै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन सहयोग पुग्ने अपेक्षा व्यक्त गर्नुभएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले हिन्दू धर्मावलम्बीहरूको महान पर्व रामनवमी 2082 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। हुम्ला जिल्लामा अझै पनि खानेपानी, बिजुली बत्ती, शिक्षा, स्वास्थ्य, सडक लगायतका आधारभूत आवश्यकताहरूको सहज सुविधा पुग्न सकेको छैन। हुम्लाका नागरिकहरूले नयाँ बन्ने सरकारसँग सस्तो खाद्य, सुलभ शिक्षा, स्वास्थ्यमा सबैको पहुँच, संचार तथा सडकको सुविधा लगायतका आधारभूत आवश्यकता पूरा हुनुपर्ने अपेक्षा राखेका छन्। हुम्लाबाट संवाददाता काली बहादुर थापाको रिपोर्ट।
हुम्लाको तल्लो क्षेत्रमा रहेको श्रीनगर बजारमा भारी बोकेर हिँड्दै गरेकी स्थानीय छुपकला टमटालाई हामीले सोध्यौं, नयाँ सरकारसँग तपाईँका अपेक्षा के छन्?
के गर्नु, गाडीमा पुगिया नै, खानेपानी भइदिइहाले, सुविधा पनि छैन, केही पनि छैन, हामी त दुःखै छ।
छुपकला टमटाको मात्र नभई हुम्लाका अधिकांश नागरिकको मुख्य दुःख भनेकै सडक सुविधाको अभाव हो। मुख्य बजारमा सडक पुगे पनि हरेक गाउँ बस्तीमा सडक नपुग्दा चामल पनि पिठ्यौमै बोकेर घरसम्म लैजानु पर्ने बाध्यता छ। कच्ची सडक अनि त्यसमा चर्को महँगीका कारण बिरामीहरू बीच बाटोमै मृत्युवरण गर्न बाध्य रहेका छन्। बिरामी हुँदा हेलिकप्टर चार्टर गर्ने पैसा हुन्न। नयाँ सरकारले जसरी पनि कर्णाली करिडोरलाई तत्काल कालोपत्र गरी नुन तेल जस्ता दैनिक उपभोग्य वस्तुहरू सहज उपलब्ध होस्। अब बन्ने सरकारले आश्वासन मात्र नभई बाटो ल्याइदियोस्। डाक्टर दिपेन्द्र रोकाया।
हामी सुशासन, सामाजिक न्याय र समृद्धि चाहन्छौँ। हुम्लाले विकास, युवाले रोजगारी, ज्येष्ठ नागरिकले सम्मान र सुरक्षा, बालबालिकालाई शिक्षा र स्वास्थ्यको सुविधा चाहन्छन्। पूर्वाधार विकासलाई जोड दिनुपर्छ र कर्णाली करिडोरको स्तरोन्नति गर्न जो ठेक्का लागेको छ त्यो छिटो कार्यान्वयनमा आओस्। कमसेकम हुम्लाको स्थानीय स्रोत साधनको पहिचान गर्ने र परिचालन गर्न सक्यौँ भने हामीले धेरै भौतारिनुपर्ने दिनहरू छैनन्। त्यसका लागि चाहिँ सरकारको ध्यान आकर्षण होस्।
यस किसिमका एजेन्डालाई नीतिगत तहमा पुर्याउने जिम्मेवारी त जनप्रतिनिधिको हो। हुम्लाबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्य जयपति रोकाया।
हुम्लाको विकास कर्णाली कोरिडोर हो। कर्णाली कोरिडोरलाई सर्वोन्नतिदेखि कालो पत्र गर्ने काममा पनि प्राथमिकता हुन्छ। सिमकोट विमानस्थललाई सर्वोन्नति र सिमकोट विमानस्थल बढाउने जुन पहिलाको सरकारले गरेको निर्णयलाई प्राथमिकता दिनेछु। विद्युत हाई टेन्सन लाइन हुम्लामा यो केन्द्रीय प्रसारण लाइनसँग पनि जोडिनुपर्छ भन्ने पर्यटन विकासमा पनि मेरो प्राथमिकता रहनेछ। हुम्लाको समृद्धिको लागि अहोरात्र खटिनेछु।
हुम्ली जनताको चाहना स्पष्ट छ। सस्तो खाद्य, सुलभ शिक्षा, स्वास्थ्य र भरपर्दो सडक तथा सञ्चारको पहुँच। नयाँ बन्ने सरकारले यी साना देखिने तर आधारभूत आवश्यकतालाई सम्बोधन गर्न सके मात्र दुर्गमको विकासले सार्थकता पाउने देखिन्छ।
बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले प्रदेशभित्रका प्रादेशिक अस्पताल, जिल्ला जनस्वास्थ्य कार्यालयदेखि जिल्ला आयुर्वेदिक अस्पतालको छड्के अनुगमन एवं निरीक्षण शुरू गरेको छ। स्वास्थ्य मन्त्री किरण थापा मगरको नेतृत्वमा स्वास्थ्य सचिव डाक्टर सुमित्रा गौतम, पूर्व स्वास्थ्य मन्त्री रामेश्वर श्रेष्ठ, प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर नरेन्द्र कुमार झा लगायतको टोलीले छड्के अनुगमन एवं निरीक्षण शुरू गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको ऊर्जा संरचनामाथि सम्भावित आक्रमणलाई थप 10 दिनको लागि स्थगित गर्ने घोषणा गर्नुभएको छ। अब यस्तो कुनै कदम अप्रिल 6 सम्म अघि नबढ्ने जनाइएको छ। उहाँले इरानसँगको शान्ति वार्ता धेरै राम्रो रूपमा अघि बढिरहेको दावी गर्नुभएको छ। यता रोइटर्स समाचार एजेन्सीका अनुसार एक वरिष्ठ इरानी अधिकारीले अमेरिकाबाट आएको शान्ति प्रस्ताव एकतर्फी र अन्यायपूर्ण भएको प्रतिक्रिया जनाउनु भएको छ। पाकिस्तानका विदेश मन्त्री इसाक दरले अमेरिका र इरान बीच सन्देश आदान प्रदानमा पाकिस्तानले मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेको पुष्टि गर्नुभएको छ। वार्तामा टर्की र इजिप्टले पनि सहयोग गरिरहेका छन्। इरानका उप स्वास्थ्य मन्त्री अली जाफरियनका अनुसार अमेरिका इजरायलको आक्रमणमा हालसम्म कम्तीमा 1937 जनाको ज्यान गएको छ। यसैबीच इजरायलले लेबनानको जहरानी नदीभन्दा दक्षिण क्षेत्रमा बसोबास गर्ने सबै बासिन्दालाई स्थान खाली गर्न आदेश दिएको छ। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार मार्च 2 यता इजरायली आक्रमणमा 1100 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। मध्यपूर्व क्षेत्रमा तनाव उच्च रहँदा कूटनीतिक पहलहरू भने निरन्तर जारी रहेको छ। यस्तै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग वार्ता जारी रहेको र निकै सकारात्मक तरिकाले चलिरहेको बताउनु भएको छ। ट्रम्पले वार्ता जारी रहेकाले इरानी ऊर्जा केन्द्रहरूमाथि गर्ने भनेका हमलाको समय सीमा थप गरिएको बताउनुभयो। सामाजिक सञ्जाल ट्रुथ सोशलमा पछिल्लो पोस्ट लेख्दै उहाँले इरानी सरकारको अनुरोधमा आफूले इरानी ऊर्जा केन्द्रहरूमाथि गर्ने भनेका आक्रमण 10 दिनलाई स्थगित गर्नुभएको छ। अब मौसम। हाल देशमा पश्चिमी न्यून चापे प्रणालीका साथै स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसको कारण देशका विभिन्न भागमा बदली तथा वर्षा र हिमपातको पूर्वानुमान गरिएको छ। सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी र हिमाली भूभागमा साधारणतया बदली भएको छ। बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भागका केही स्थान तथा कोशी प्रदेशका पहाडी र हिमाली भागका एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित हल्कादेखि मध्यम वर्षा तथा हिमपात भइरहेको छ। महाशाखाका अनुसार हिमाली भागमा अधिकांश बदली, पहाडमा साधारणतया बदली र तराई भेगमा आंशिक बदली भइरहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा
तथा मर्यादित पोसाकमा सजिएर आउनुभएको थियो। अपाङ्गता भएका सांसदहरू व्हीलचेयरमा आउनुभएको थियो। नेपालको संविधानको धारा 99 र 91 को उपधारा 5 तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 बमोजिम पद तथा गोपनीयताको शपथ लिने व्यवस्था छ। समग्रमा प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको पहिलो दिन आज स्कुले जीवनको पहिलो दिनभन्दा कम भएन, बरु अझ विशेष नै रह्यो। जनतासँग गरिएको बाचा कानुन निर्माण गरेर पूरा गर्ने थलोमा संसदमा सांसदको डे वान जति उत्साहजनक देखियो, त्योभन्दा बढी उत्साह 5 वर्ष कार्यकाल सकिएर बिदा हुँदै गर्दा बनोस्, किनकि जनताले हरेक सांसदलाई आगामी 5 वर्षलाई करारमा काम गर्ने मौका दिएका हुन्, न कि 5 वर्ष स्थायी जागिर। जनताको मतलाई सम्मान गर्दै आगामी 5 वर्ष जनतालाई सर्वोपरि मानेर नीति निर्माण कानुन बनाए फेरि पनि जनअनुमोदित हुने ठाउँ जनताले नै सुरक्षित राखेका छन्। यदि ती अपेक्षा, आकांक्षा र जिम्मेवारीबाट न निर्वाचित सांसदले बाटो बिराए 5 वर्षे अस्थायी करारमा पूर्ण विराम लगाउन जनता जनार्दन सधैँ तयार नै हुनेछन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गर्दै देशको आगामी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। पार्टी विधानका केही प्राविधिक अडचनहरूलाई बाधा अड्काउ फुकाउ मार्फत सम्बोधन गर्दै शाहलाई भोलि देशको कार्यकारी प्रमुखको शपथ गराउने तयारी पूरा भएको छ। थप सामग्रीसहित पुनः दिनेश लुइटेल।
अरू चाहिँ दौरा सुरुवाल लगाउनु।
काठमाडौँको वनस्थली स्थित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्यालय आज दिनभर राजनीतिक सरगर्मीको केन्द्र बन्यो। प्रतिनिधि सभा निर्वाचनमा झण्डै 2/3 सिट जितेर ऐतिहासिक सफलता हासिल गरेपछि पहिलो पटक बसेको केन्द्रीय समितिको बैठकले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। सभापति रवि लामिछानेको अध्यक्षतामा बसेको उक्त बैठकले वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गर्ने निर्णय गरेको छ। रासोपाको विधानको धारा 66(8) मा संसदीय दलको नेता साधारण सदस्यहरूको प्रत्यक्ष निर्वाचनबाट चुनिनुपर्ने प्रावधान छ। तर गत पुस 13 गते रासोपा र बालेन्द्र शाह बीच भएको 7 बुँदे राजनीतिक सहमतिलाई मध्यनजर गर्दै पार्टीले विधानको बाधा अड्काउ फुकाउ सम्बन्धी दफा 80 को प्रयोग गरेको छ। केन्द्रीय समितिको निर्देशन लगत्तै आजै बसेको संसदीय दलको बैठकले शाहलाई सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन गरिसकेको छ। रासोपाको केन्द्रीय समिति बैठक र संसदीय दलको संयुक्त बैठकमा सभापति लामिछानेले बालेन शाहलाई संसदीय दलको नेता बनाउने प्रस्ताव गर्नुभएको थियो, जुन प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको छ। बैठकका बारेमा जानकारी दिँदै पार्टी प्रवक्ता मनिष झा।
आगामी सरकार गठन गर्नको लागि वरिष्ठ नेता बालेन्द्र शाह साथै संसदीय दलको नेता बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको तर्फबाट आगामी सरकारको गठनको लागि प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्ताव पार्टी सभापति रवि लामिछानेज्यूले गर्नुभयो, जुन पारित भएको छ।
यद्यपि रासोपाको विधान र प्रचलित राजनीतिक दल सम्बन्धी ऐन 2073 बीच केही कानुनी भिन्नता देखिए पनि पार्टीले राजनीतिक निर्णयलाई नै सर्वोपरि मानेको देखिन्छ। सांसद सोभिता गौतमका अनुसार यो निर्णय राजनीतिक आवश्यकता र जनमतको सम्मानका लागि लिइएको हो। भोलि शुक्रबारको दिन नेपाली राजनीतिको एउटा नयाँ अध्याय सुरु हुने देखिन्छ। राष्ट्रपति कार्यालय शीतल निवासमा भोलि दिउँसो 12:34 शुभ साइतमा बालेन्द्र शाहले प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ लिने कार्यक्रम तय भएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यका अनुसार यो शपथ ग्रहण समारोह निकै विशेष र सांस्कृतिक हुनेछ। समारोहमा 7वटा शङ्खनाद, 108 जना बटुकहरूबाट स्वस्ति वाचन र 108 जना बौद्ध भिक्षुहरूबाट अष्टमंगल पाठ गरिनेछ। शपथ ग्रहण पश्चात नवनियुक्त प्रधानमन्त्री शाहले भोलि दिउँसो 2:15 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद बहाली गर्नुहुनेछ। निर्वाचनको अभूतपूर्व नतिजा र नयाँ नेतृत्वको आगमनसँगै अबको सत्ता सहयात्रा कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी नै छ।
प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण समारोह यसपटक औपचारिक कार्यक्रममा मात्र सीमित रहेन, बरु नेपालका विविध सांस्कृतिक पहिचानहरू झल्काउने एक रङ्गीन अवसरका रूपमा समेत देखियो। यही सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले सिलाम साकमाको ब्याच लगाएर कार्यक्रममा सहभागी जनाउनु विशेष चासोको विषय बन्यो। आखिर के हो त सिलाम साकमा, यसको महत्व के छ? प्रस्तुत छ यो रिपोर्ट।
सिलाम साकमा किराँत विशेष गरी लिम्बू समुदायको एक महत्वपूर्ण सांस्कृतिक प्रतीक हो। यसले पहिरनको रूपमा मात्र होइन, गहिरो आध्यात्मिक र सांस्कृतिक सन्देश बोकेको हुन्छ। लिम्बू भाषामा सीको अर्थ मृत्यु, लामको अर्थ बाटो र साकमाको अर्थ छेक्नु भन्ने बुझिन्छ। यसरी सिलाम साकमाको समग्र अर्थ मृत्युको बाटो छेक्ने अर्थात् अशुभ शक्तिहरूबाट जोगाउने प्रतीकका रूपमा लिइन्छ। किराँती संस्कृतिमा सिलाम साकमालाई अत्यन्त शुभ र पवित्र मानिन्छ। यसलाई दैविक शक्ति प्रसन्न पार्ने, जीवनमा सुख, शान्ति र समृद्धि ल्याउने माध्यमका रूपमा विश्वास गरिन्छ। यही कारणले गर्दा यस पहिरनलाई विशेष अवसरहरू जस्तै विवाह, धार्मिक अनुष्ठान तथा सार्वजनिक समारोहहरूमा प्रयोग गर्ने परम्परा रहिआएको छ। अतिथिको स्वागत गर्दा पनि सिलाम साकमा प्रयोग गर्नु सम्मान र सद्भावको प्रतीक मानिन्छ। यसको बनावट पनि उत्तिकै आकर्षक र अर्थपूर्ण हुन्छ। सिलाम साकमा हातले बुनिने चारकुने कपडा हो, जसको छेउमा सुन्दर फुर्का बनाइएको हुन्छ। परम्परागत रूपमा यसलाई बाँसका साना कप्टेरोको सहायताले विभिन्न रङका धागो प्रयोग गरेर बुन्ने गरिन्छ। यसको प्रत्येक रङ र ढाँचाले सांस्कृतिक सन्देश बोकेको हुन्छ। आजको परिवर्तित समाजमा पनि सिलाम साकमाको महत्व घटेको छैन, बरु यसको प्रयोग अझ विस्तार हुँदै गएको देखिन्छ। नयाँ पुस्ताले पनि यसलाई आफ्नो पहिचान र गौरवका रूपमा अँगाल्दै आएका छन्। यसले परम्परा र आधुनिकताको सुन्दर सङ्गम प्रस्तुत गरेको छ। सिलाम साकमा जीवनप्रतिको आस्था, सुरक्षाको विश्वास र सांस्कृतिक निरन्तरताको प्रतीक हो। यस्ता सांस्कृतिक चिन्हहरूको संरक्षण र सम्मानले हाम्रो राष्ट्रिय एकता र विविधताको सौन्दर्यलाई अझ सुदृढ बनाउने देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संसदीय दलको नेतामा बालेन्द्र शाह चयन हुनुभएको छ।
रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा आज बसेको केन्द्रीय समिति तथा संसदीय दलको संयुक्त बैठकले वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गरेको पार्टी प्रवक्ता मनिष झाले बताउनुभयो। बैठकमा पार्टी सभापति रवि लामिछानेले वरिष्ठ नेता शाहलाई संसदीय दलको नेता चयन गर्न प्रस्तुत गर्नुभएको प्रस्तावलाई सर्वसम्मतिले पारित गर्दै आगामी सरकार गठनका लागि संसदीय दलको नेतामा शाहलाई चयन गरिएको प्रवक्ता झाले जानकारी दिनुभयो।
5 बजे राखिएको केन्द्रीय समिति तथा संसदीय दलको संयुक्त बैठक 5 बजेर 6 मिनटमा सुरु गर्यौं र 5 बजेर 20 मिनटमा समापन गर्यौं। यस बैठकमा दुईवटा एजेन्डा जुन केन्द्रीय समितिबाट प्रस्तावित र पारित भएको एजेन्डा संसदीय दलमा प्रस्तुत भयो। पार्टीको तर्फबाट संसदीय दलको नेतामा बालेन्द्र शाह, पार्टी सभापति रवि लामिछानेज्यूले गर्नुभयो, जुन पारित भएको छ।
त्यस अवसरमा पार्टी सभापति लामिछानेले पार्टी संसदीय दलका नेता शाहलाई सफल कार्यकालको शुभकामना तथा बधाई ज्ञापन गर्नुभयो। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सिंहदरबार स्थित नवनिर्मित संघीय संसदको बहुउद्देशीय हलमा नवनिर्वाचित सांसदहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। थप सामग्रीसहित संवाददाता तुलसी सापकोटा।
प्रतिनिधि सभाका नवनिर्वाचित सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। उहाँहरूलाई प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सिंहदरबार स्थित नवनिर्मित संघीय संसदको अस्थायी हलमा पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। नेपालको संविधानको धारा 88 र 91 को उपधारा 5 तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 बमोजिम प्रतिनिधि सभाका सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको हो।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको
नवनिर्वाचित 275 जना सांसदहरूमध्ये 63 जना सांसदहरूले आफ्नो मातृभाषामा शपथ लिनुभयो। सांसदहरू शपथ ग्रहण समारोहमा औपचारिक र आफ्नै सांस्कृतिक पहिचान सहितको वेशभूषामा पुग्नु भएको थियो। 78 वर्षीय ज्येष्ठ सदस्य केसीले भने बुधबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको थियो। अब प्रतिनिधि सभामा सभामुख चयन नभएसम्म ज्येष्ठ सदस्य केसीले सभाको अध्यक्षता गर्नुहुनेछ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182, नेपाली कांग्रेसले 38, नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टीले 17, श्रम संस्कृति पार्टीले 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सिट प्राप्त गरेका छन्। संघीय संसद सचिवालयले दलको सिट संख्याका आधारमा दलहरूको बस्ने ठाउँ तय गरेको छ। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले नयाँ बानेश्वर स्थित संघीय संसद भवन भदौ 23 र 24 को जेनजी प्रदर्शनका क्रममा क्षतिग्रस्त भएपछि सभा सञ्चालनको विषयमा अन्यलमा परेको र अल्पकालीन सभा सञ्चालन गर्ने निर्णय अनुरूप हतार हतारमा अस्थायी हल तयार गरिएको नवनिर्वाचित सांसदहरूलाई जानकारी गराउनुभयो।
जेनजी आन्दोलनको क्रममा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा रहेको संघीय संसद भवन क्षतिग्रस्त हुन गई सभा सञ्चालन योग्य नभएको र निर्माणाधीन भवन समेत तयार नभएकोले उक्त भवन संसद सचिवालयलाई हस्तान्तरण हुन नसकेपछि सभा सञ्चालनको प्रबन्ध गर्नमा हामी निकै बिलखबन्दमा पर्यौं। विभिन्न निकाय तथा पदाधिकारीहरूसँगको पटक पटकको छलफल, पत्राचार, भेटघाट एवं दबावमूलक कार्यबाट समेत निर्माणाधीन भवनको सभा हल संसद सचिवालयलाई हस्तान्तरण हुन सकेन। विभिन्न विकल्पहरूको खोजीपछि यो बहुउद्देश्यीय हललाई नै शपथ कार्यक्रम र अल्पकालीन रूपमा सभा सञ्चालनका लागि तयार गर्ने निर्णय भए अनुरूप हतार हतारमा यो हल र हल भित्रको संरचना तयार गरिएको छ।
शपथ लगत्तै प्रत्येक सांसदहरूलाई संघीय संसद सचिवालयले लोगोसँगै संविधान, प्रतिनिधि सभा नियमावली, संयुक्त बैठक सञ्चालन नियमावली लगायतका सामग्री राखिएको एक एकवटा झोला उपलब्ध गराएको छ। शपथ ग्रहणका लागि तयार पारिएको सिंहदरबार स्थित नयाँ संघीय संसद भवनमा उपस्थित सबैका लागि बस्ने लगायतका प्रभावकारी व्यवस्था हुन नसक्दा शपथ ग्रहण समारोहमा सहभागी हुन आएका धेरैजसो व्यक्तिहरू हल बाहिर नै उभिएका थिए। बहुउद्देशीय हलमा आवश्यक सिट, रोस्टम, सभामुख आसन, महासचिव, सचिव, सचिवालय बस्ने लगायतको व्यवस्थापन गरिएको थियो। तुलसी सापकोटा, रेडियो नेपाल, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सरकारको अबको प्राथमिकता सुशासन र आर्थिक पुनर्संरचना रहेको बताउनु भएको छ। आज नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद डाक्टर वाग्लेले अब बन्ने सरकारको प्राथमिकता गुणस्तरीय पुनर्निर्माणसँगै सुशासन कायम गराउनु रहेको बताउनुभयो। नेकपा एमालेका सचिव पद्मा अर्यालले गुण र दोषका आधारमा सरकारलाई सहयोग गर्ने बताउनुभयो। संघीय संसदमा शपथ ग्रहणपछि सांसद अर्यालले प्रतिपक्षको हैसियतले गुण र दोषका आधारमा सकारात्मक काममा सहयोगी भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले आफूहरूले रचनात्मक प्रतिपक्षमा रहेर सरकारलाई जवाफदेही बनाउन भूमिका निर्वाह गर्ने बताउनुभयो। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ समारोहमा सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै उहाँले जनताको कार्यादेश अनुसार प्रतिपक्षमा रहेर संसदीय भूमिकामा रहेर काम गर्ने बताउनुभयो। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले आफ्नो पार्टी संसदमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनुभयो। शपथ समारोहमा उहाँले सञ्चारकर्मीसँग कुरा गर्दै सरकारलाई सृजनात्मक सहयोग र आलोचनात्मक समर्थन गर्ने बताउनुभयो। सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद राईले देशभर स्वच्छ पिउने पानीको पहुँच पुर्याउन आफू लागि पर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको परिणामबाट निराश नभई देश र जनताका पक्षमा दृढतापूर्वक काम गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूले आज शपथ लिए लगत्तै पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा उहाँले प्रतिनिधि सभा र राष्ट्रिय सभामा रहेका आफ्ना सांसदलाई जनहित र राष्ट्र निर्माणलाई केन्द्रमा राखेर काम गर्न निर्देशन दिनुभएको हो। अध्यक्ष ओलीले यसअघि पनि पार्टीले देश र जनताका पक्षमा काम गरेको स्मरण गराउँदै आगामी दिनमा पनि मुलुकको समृद्धिका पक्षमा काम गर्नुपर्नेमा जोड दिनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले कर्मचारी तन्त्रको सुदृढीकरणले देश निर्माण र सकारात्मक प्रणाली विकासमा योगदान पुग्ने बताउनु भएको छ। कानून मन्त्री सिन्हाले विदाईका लागि आज मन्त्रालयमा आयोजित कार्यक्रममा कर्मचारीप्रति जनताको विश्वास सुदृढ बनाउनु आवश्यक रहेको औँल्याउनुभयो। उहाँले कर्मचारी तन्त्रप्रति आम जनतामा रहेको नकारात्मक धारणा र अविश्वास तोड्ने गरी काम गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा मन्त्रालयका सचिव पाराश्वर ढुङ्गानाले मन्त्री सिन्हाको नेतृत्वमा तीन तहका सरकारबीच कानुनी समन्वय मजबुत भएको र छोटो अवधिमै सुशासनको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको जानकारी दिनुभयो। इलामका नागरिकले अब बन्ने सरकारबाट सकारात्मक परिवर्तनको अपेक्षा गरेका छन्। यसपटक एउटै पार्टीको बहुमत आएकाले नागरिकहरूले स्थिर सरकारसँगै देशमै रोजगारी सिर्जना, उद्योग व्यवसाय प्रवर्धन, कृषि उपजको बजारीकरण, शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार लगायतका आधारभूत क्षेत्रमा थप सुधार हुने अपेक्षा गरेका छन्। इलामबाट संवाददाता सविता पाण्डेको रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनको परिणामपछि इलामका नागरिकले अब बन्ने सरकारसँग सकारात्मक परिवर्तनको अपेक्षा गरिरहेका छन्। लामो समयदेखि कृषि पेसामा आबद्ध इलामका बालकृष्ण गुरुङ अब बन्ने सरकारले किसानलाई प्राविधिक सहयोग र सहुलियत ऋण प्रदान गर्न किसान लक्षित कार्यक्रम ल्याउनु पर्ने बताउनुहुन्छ।
सरकारले किसानहरूलाई चाहिँ उसको धितो नभएपछि उसले लोन पाउन सक्दैन, साना किसानहरूलाई असर पुग्छ। देशको नागरिकको हिसाबले कार्यक्रम बनाएर सहुलियत किसिमको लोन र उसलाई त्यो गर्नको लागि उसको ठाउँ अनुसारको के गर्न सकिन्छ तालिम ज्ञान दिएर लोन प्रवाह गरेर गराउने हो भने पनि राम्रो हुन्छ।
एउटै पार्टीको बहुमत आएको चुनावी परिणामपछि स्थिर सरकारको अपेक्षा यहाँका नागरिकले गरिरहेका छन्। नयाँ बन्ने सरकारको विदेश नीति स्पष्ट नदेखिएको भन्दै स्पष्ट नीति आउनुपर्ने, स्वास्थ्य बीमा सुधार सहित नागरिकलाई सहज बनाउनु पर्ने उपप्राध्यापक प्रवीण घिमिरे बताउनुहुन्छ।
स्वास्थ्यको क्षेत्रको त्यो बिमालाई चाहिँ अगाडि बढाओस्, अझ राम्रो तरिकाले आओस्। अब नयाँ सरकारको विदेश नीति स्पष्ट देखिएको छैन, विदेश नीति पनि स्पष्ट ढङ्गबाट आउनुपर्छ भन्ने लाग्छ।
नागरिकले पारदर्शी, जिम्मेवार र विकासमुखी नेतृत्व चाहिरहेका छन्। यसअघिका सरकारलाई भन्दा अब बन्ने सरकारलाई सहज वातावरण भएकोले सुशासन, विकास, देशमै रोजगारी सिर्जना गर्ने गरी काम गर्न सक्ने गायत्रा ओली घिमिरेको अपेक्षा छ।
देशमै रोजगार हुने हिसाबले युवा देश पलायन हुन नपरोस्, काम गर्न सहज वातावरण अघिल्लो पुस्ताहरूको भन्दा चाहिँ अहिलेको यो रासपाले जितिकन चाहिँ उनीहरूलाई सजिलो छ काम गर्ने अवस्था चाहिँ सुशासन आओस्, हामी जनताहरूले त चाहेको त्यही हो।
अब बन्ने सरकारसँग सुशासन, राजनीतिक स्थिरता, रोजगारी सिर्जना, उद्योग व्यवसाय प्रवर्धन, कृषि उपजको बजारीकरण, शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार जस्ता आधारभूत क्षेत्रमा थप सुधार हुने इलामका नागरिकले अपेक्षा गरिरहेका छन्। सविता पाण्डे, रेडियो नेपाल, इलाम।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्धको संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुर संशोधन गरी फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिट निवेदनमा आज पनि सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा आइतबार सुनवाई हुने भएको छ। न्यायाधीश विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासमा यही चैत 10 गतेदेखि सुनवाई सुरु भए पनि नसकिएपछि हेर्दा हेर्दैमा यही चैत 15 गते आइतबारका लागि सुनवाई हुने तय भएको अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिनुभयो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर भएको थियो। गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनका क्रममा जलेका मध्ये मालपोत कार्यालय भरतपुर चितवनका 8000 नयाँ श्रेष्ठा कायम गरिएको छ। यकिन तथ्याङ्क नभए पनि 2 लाख हाराहारी श्रेष्ठा कार्यालयमा रहेको अनुमान छ। आगजनीका कारण सबै कागजात जलेर नष्ट भएपछि मालपोत कार्यालयले जग्गाधनी प्रमाणपत्रको नयाँ श्रेष्ठा कायम गरिरहेको छ। सोही बमोजिम मालपोत कार्यालय भरतपुर जिल्लाका 7वटै पालिकालाई जग्गाधनीको नयाँ श्रेष्ठका लागि सिफारिस प्रदान गर्न पत्राचार गरेको थियो। कार्तिक महिनाबाट फागुनसम्ममा 8000 नयाँ श्रेष्ठा कायम भएको कार्यालयका सूचना अधिकारी टीकाराम अधिकारीले जानकारी दिनुभयो। कर्णाली प्रदेशका 10 जिल्लामा चालु आर्थिक वर्षको 8 महिनामा 861 नयाँ क्षयरोगी भेटिएका छन्। स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतका क्षयरोग तथा कुष्ठरोग अधिकृत पदमबहादुर केसीका अनुसार आर्थिक वर्ष 2080-81मा 1714 क्षयरोगी भेटिएकामा आर्थिक वर्ष 2081-82मा घटेर 1539 क्षयरोगी भेटिएका थिए। हाल प्रदेशमा 415 क्षयरोग उपचार केन्द्र, 2 MDR उपचार केन्द्र र 10वटा विशेषज्ञ केन्द्र सञ्चालनमा छन्। 8 रात 9 दिन लामो भक्तपुरको प्रसिद्ध भिस्केट भिस्काहा जात्रा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सम्पूर्ण सरकारवाला सहमत भएका छन्। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा आज बसेको बैठकले प्रसिद्ध भिस्केट जात्रा सभ्य, भव्य र शान्तिपूर्ण तरिकाले सम्पन्न गर्ने निर्णय गरेको छ। बैठकमा जिल्ला प्रशासन कार्यालय, गुठी संस्थान, भक्तपालिका लगायतका सरकारवाला निकाय सहमत भएका हुन्। जात्रा यही चैत 27 गते सुरु भई आगामी वैशाख 5 गते सम्पन्न हुनेछ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशको पद्मा नदीमा बस खस्दा कम्तीमा